रोटी खान आउनु सबैजना। क्रन्च क्रन्च टक्क लाएर चिकनको ग्रेभी बन्दैछ है गाइस यहाँ चाहिँ। सर रोटी पाकेको छ है गाइस। ल सेलरोटी मिठो, साह्रै मिठो सेलरोटी। गर्मी छ गाइस हैन, मेलनसिया चाहिँ एकदमै जान्छ क्या, वाटरमेलन चाहिँ हैन एकदमै जान्छ यो गर्मीमा। मेलनसिया यस्तो गुलियो, यसपालिको मेलनसिया यस्तो गुलियो छ गाइस। यसलाई चाहिँ दुई पिस बनाउँदिनँ। नमस्ते सबैजनालाई स्वागत छ नानु थामीको अफिसियल युट्युब च्यानल एनएकी न्यू भ्लगमा तपाई सम्पूर्णलाई स्वागत छ गाइज। के छ हजुरहरूको खबर? एकदमै सन्चै हुनुहुन्छ होला। म चाहिँ फाइनल्ली अहिले चाहिँ कामबाट ब्रेकमा 3 घन्टाको ब्रेकमा घर आएको छु। धेरै दिनको अन्तरालपछि एउटा भ्लगको साथमा उपस्थित भएको छु। बिचबिचमा भ्लग नबनाउनुको चाहिँ एउटै मात्रै कारण छ होइन गाइज, हाम्रो चाहिँ अस्ति गएको शनिबार चाहिँ हाम्रो सप चाहिँ एकदमै चोरी भयो होइन। अनि सप चोरी भएको कारणले चाहिँ न खान मन लाग्छ, न काम गर्न मन लाग्छ, न भिडियो रम्न रमाउन मन लाग्छ होइन, केही गर्न मन नलाग्दो रहेछ। एकदमै दुःखद खबर घटना घट्यो, एकदमै विश्वासै गर्न नसक्ने घटना घट्यो गाइस होइन। पोर्चुगलमा चाहिँ अहिले एकदमै चोरको बिगबिगी बढिरहेको छ, जताकतै चोर होइन। हामी एसियनहरूको सप चाहिँ धेरै मात्रामा चोरी भइरहेको छ होइन। ब्राजिलियनहरूले चाहिँ पसल चोरी गरेको छ। हाम्रो चाहिँ ढोकाहरू चाहिँ एकदमै राम्रो छ, ठिक छ, भित्र गएर चाहिँ सबै सामान चोरेको छ बिहानको 3:30 बजेतिर होइन। त्यही भएको कारणले चाहिँ मैले चाहिँ भ्लग बनाइनँ होइन, रम्न रमाउनै सकिनँ। अनि यस्तो उसो साउने सङ्क्रान्ति पनि मनाउन सकिनँ। सो त्यस कारणले गाइज आज चाहिँ एक हप्ता भइसक्यो, थोरै मुड फ्रेस गराउनको लागि चाहिँ मैले एउटा भ्लग बनाएँ है। सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइज है। सङ्क्रान्तिहरूमा पनि मैले चाहिँ केही गरिनँ, म चाहिँ खुसी हुनै सकिनँ के, एकदमै दुःख लाग्यो आफूले काम गरेको ठाउँमा होइन। अब 4 वर्ष भइसक्यो मैले सपमा काम गरेको, आफूले मेहनत गरेको, दुःख गरेको ठाउँमा एकदमै नराम्रो घटना घट्यो, विश्वास गर्नै नसक्ने घटना घट्यो गाइस होइन। सबैजना चाहिँ सुरक्षित रहनुहोला, सावधान रहनुहोला भन्न चाहन्छु है। सो गाइस चाहिँ आज चाहिँ म 3 घन्टासम्म घरमै हुन्छु। अब सङ्क्रान्तिमा केही पनि बनाएर खाएको छैन, आज चाहिँ म सेलरोटी बनाउन गइरहेको छु है। सबैजनालाई सेलरोटी बनाउन त आउँछ नै, मैले बनाएको सेलरोटी चाहिँ कस्तो लाग्छ हजुरहरूलाई म भिडियो राखिदिनेछु, हजुरहरूको काम हेर्ने होस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने होस्। सबैजनालाई धेरै धेरै माया अनि मिठो सम्झना। अब चाहिँ म सेल बनाउनतर्फ लागेँ गाइज, बाँकी भिडियोबाट है त। रोटी बनाउने हो गाइज होइन। हातले चाहिँ मेरो एकदमै सानो हुन्छ, त्यही भएर मैले चाहिँ सोलीले बनाएको। हिजो माघे सङ्क्रान्तिमा टाइम भएन, मुड नै भएन क्या रोटी पकाएर खाने होइन। आज चाहिँ एकदमै मुड चलेको छ, जहिले पकाएर खान सक्यो त्यही बेला माघे सङ्क्रान्ति होइन। टाइम पनि भएन, प्लस हिजो त्यसो खानै मन लागेन कि, अनि त्यही भएर आज चाहिँ सट्ट मैले चाहिँ सेलरोटी बनाएको छु। एकदमै फुलेको छ, काँडेदार भएको छ, धेरै बनाएको छैन। यहाँनिर दुईवटा भयो भगवान्लाई चढाउनलाई होइन। ल यस्तो खतरा रोटी भएको छ गाइज। ल रोटी बनाउने हो गाइज होइन। हातले चाहिँ मेरो एकदमै सानो हुन्छ, त्यही भएर मैले चाहिँ सोलीले बनाएको। हिजो माघे सङ्क्रान्तिमा टाइम भएन, मुड नै भएन क्या रोटी पकाएर खाने होइन। आज चाहिँ एकदमै मुड चलेको छ, जहिले पकाएर खान सक्यो त्यही बेला माघे सङ्क्रान्ति होइन। टाइम पनि भएन, प्लस हिजो त्यसो खानै मन लागेन कि, अनि त्यही भएर आज चाहिँ सट्ट मैले चाहिँ सेलरोटी बनाएको छु। एकदमै फुलेको छ, काँडेदार भएको छ, धेरै बनाएको छैन। यहाँनिर दुईवटा भयो भगवान्लाई चढाउनलाई होइन। ल यस्तो खतरा रोटी भएको छ गाइज। ल